इलाम क्षेत्र नम्बर 2 मा चुनावको गर्मी ह्वात्तै बढेको छ। इलाम क्षेत्र नम्बर 2 मा सुभाष नेम्वाङको निधन पश्चात संसद पद रिक्त रहेको यस क्षेत्रमा चुनावी मैदानमा सबै राजनीतिक दलहरू रस्साकसीमा लागेका छन्। इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपचुनावमा सबै दलहरूले आफ्नो सारा शक्ति र बल लगाइरहेका छन् त्यो चुनावमा जित्नको लागि। उक्त चुनावमा जित्नको लागि सबैले आफ्नो प्रतिष्ठाको विषय बनाइरहेका छन्। यसकारण विभिन्न परिस्थिति र त्यहाँको जनमानसको स्थितिलाई बुझ्दै विभिन्न दलहरूले धमाधम आफ्नो दलबाट उम्मेदवारी घोषणा गर्ने क्रम जारी रहेको छ। र नेकपा एमालेको गढ मानिने उक्त क्षेत्रमा सुभाष नेम्वाङको निधनपछि अहिले हुन गइरहेको उपचुनावमा चुनावी माहौल ह्वात्तै तातिँदै गइरहेको छ। नेकपा एमाले सुभाष नेम्वाङको छोरा सुहाङ नेम्वाङलाई आफ्नो पार्टीको उम्मेद्वार चयन गरेको छ। नेकपा एमालेलाई पहिचान विरोधी ट्याग लागेकोले पार्टी पंक्तिभित्र छलफल र बातचित गरेर जनजातिलाई उम्मेद्वार बनाउँदा फाइदा हुने विश्लेषणका साथ सुहाङ नेम्वाङलाई उम्मेद्वार उठाइएको चर्चा चलिरहेको छ। सुहाङ नेम्वाङ स्वयं सुभाष नेम्वाङका सुपुत्र रहेको अथवा छोरा रहेको र आफ्नो सुभाष नेम्वाङको गढ अथवा त्यो ठाउँ मानिने त्यो क्षेत्रमा सुभाष नेम्वाङको छोराको रूपमा सुहाङलाई उठाउँदा केही फाइदा हुने आकलनका साथ सुहाङ नेम्वाङलाई नेकपा एमाले आफ्नो उम्मेद्वार घोषणा गरिसकेको छ। त्यस्तै पहिचानवादीको तर्फबाट पहिचानवादी धरहरूले स्वतन्त्र उम्मेद्वारको रूपमा डा डकेन्द्र लिम्बूलाई उम्मेद्वारको रूपमा उठाइएका छन्। विशेष गरी पहिचानवादी धरहरूले कोशी प्रदेश नाम राखेको विरोधमा आन्दोलन गरेको र आन्दोलनकारी पनि मारिएकोले नेकपा एमाले र अन्य राजनीतिक दलहरूप्रति रुष्ट भएका कारण डा डकेन्द्र लिम्बूलाई उम्मेद्वार घोषणा गरेका छन्। कोशी प्रदेशमा नेकपा एमालेको सरकार तत्कालीन सरकार रहेकै समयमा पहिचानवादीहरूले उठाइरहेको मागलाई सम्बोधन नगरिकन जबरजस्ती कोशी प्रदेश नामाकरण गरेकोले नेकपा एमालेप्रति त्यहाँका पहिचानवादीहरू रुष्ट छन् र त्यसको विरोधमा आन्दोलन पनि भएको कारण आन्दोलनमा आन्दोलनकारी पनि मारिएका थिए र यसकारण पहिचानवादीहरू नेकपा एमालेप्रति अति नै रुष्ट भएको कारण डाक्टर डकेन्द्र लिम्बूलाई पहिचानवादीहरूले आफ्नो उम्मेद्वारको रूपमा चयन गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि माओवादी पृष्ठभूमिमा रहेका माओवादी पृष्ठभूमिका मिलन लिम्बूलाई आफ्नो उम्मेद्वारको रूपमा चयन गरेको छ। उम्मेद्वारको चयनसँगै उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने स्वयं इलाम पुगेर मिलन लिम्बूलाई आफ्नो पार्टीको उम्मेद्वारको रूपमा परिचय पनि गराएका थिए। त्यसैगरी अर्को ठुलो दल नेपाली काङ्ग्रेसले आफ्नो उम्मेद्वार चयन गरिसकेको छैन। यिनीहरूले नेपाली काङ्ग्रेसलाई चाहिँ विश्वप्रकाश शर्मालाई इलामको अवस्थिति बुझ्नका निम्ति त्यहाँ तोकिएको कारण विश्वप्रकाशले शर्माले इलाम 2 मा हुने उपचुनावमा नेपाली काङ्ग्रेसले सहजै रूपमा जित्ने एउटा विश्लेषणका साथ रिपोर्टिङ गरिरहेको अथवा नेतृत्वलाई ब्रिफिङ गरेको कुराहरू आइराखेका छन्। र विशेष गरी नेपाली काङ्ग्रेसबाट इलाम क्षेत्र नम्बर 2 मा विभिन्न व्यक्तिहरूलाई उम्मेदवारको रूपमा चाहिँ नाम चयन गरेर पठाइएको छ। विशेष गरी इलाम क्षेत्र नम्बर 2 को लागि काङ्ग्रेसबाट भेषराज आचार्य, डम्बर खड्का, केशव थापा, नगेन्द्र कुमाल, रमेश लिङ्देन, चन्द्रमाया लिम्बू र चन्द्रकला राई नाम सिफारिस भएको छ। त्यसकारण अब काङ्ग्रेसले कुन उम्मेदवार उठाउँछ र कसरी इलाम क्षेत्र नम्बर 2 को उपचुनावलाई कुन किसिमको उम्मेदवार उठाउँछ भन्ने कुरामा पनि निर्भर रहने जानकारहरूले चाहिँ विश्लेषण गरिरहेका छन्। त्यसैगरी अन्य दलहरूले पनि आफ्नो उम्मेदवारहरू उठाइसकेका छन्। तर अहिलेको परिस्थिति हेर्दाखेरि इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमाले, पहिचानवादी धार नेकपा एमालेको सुहाङ नेम्वाङ, त्यसैगरी पहिचानवादी धर डकेन्द्र लिम्बू, त्यसैगरी नेपाली काङ्ग्रेसबाट उठ्ने अब चयन हुने उम्मेदवार र साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठाइएका मिलन लिम्बू बीच चुनावको घम्साघम्सी हुने र टक्कर हुने आकलनहरू गरिएको छ। र तपाईको विचारअनुसार इलाममा उपक्षेत्रमा सुवास नेम्वाङको छोरा सुहाङ नेम्वाङ अथवा पहिचानवादी दर डकेन्द्र लिम्बू अथवा रासपाबाट उठाइएको माओवादी पृष्ठभूमिका मिलन लिम्बू अथवा नेपाली काङ्ग्रेसले अब उठाउने उम्मेदवारमध्ये कसले चाहिँ यसपालिको उपचुनावमा बाजी मार्ला, जित्ला, तपाईको अनुमान के छ अनि इलामेली जनताको विचार के छ, तल कमेन्टमा तपाईले व्यक्त गर्न सक्नुहुन्छ। सो इलाममा हुन गइराखेको यो इलाम क्षेत्र नम्बर 2 को उपचुनावको विशेष गरी यो सामान्य चर्चा छलफल यतिमै हामी राख्न चाहन्छौँ। बाँकी कुरा तपाईले कमेन्टमा राख्नुहोला आफ्नो विचार विमर्शहरू, र हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि सम्पूर्ण दर्शकवृन्द तपाईहरूबाट हामी बिदा हुन चाहन्छौँ। नमस्ते, गुड बाई, फेरि भेटौँला।